बिचरा प्रधानमन्त्री केपी शर्मा ओलीलाई यता टाल्यो उता रेलिन्छ, उता टाल्यो उता रेलिन्छ। अब के गरून् बिचरा। पहिले नक्कली भुटानी शरणार्थी र गिरिबन्धुको फाइल यसरी थामथुम बनाउँदा बनाउँदै अलिअलि समय व्यतीत गरेका थिए। त्यसैको नजिकै भिजिट भिसा काण्ड आयो, गृहमन्त्री रमेश लेखक जोडिएका थिए, त्यसमा पनि आफैले जवाब दिनुपर्ने भयो। उतातिर अलिअलि थामथुम बनाउँदै थिए, बनाउँदै थिए, अर्को तर्फबाट स्पेन काण्ड रेलीको। अब त्यो स्पेन काण्ड र भिजिट भिसा काण्ड सँगसँगै अलिअलि थामथुम बनाउँदै थिए, प्वाल बुझ्दै थिए, फेरि यताबाट अडियो काण्ड रेलीको। अब त्यो अडियो काण्डलाई पनि थामथुम गराउँदैछन्। भोलि कुन दिन अर्को काण्ड रेलिन्छ, त्यसलाई पनि थामथुम बनाउँदा बनाउँदै दिन जान्छ के। एक वर्ष त केपी ओली सरकारले यसै गरी थामथुम बनाउँदा बनाउँदै व्यतीत गरेको छ। अहिले हुँदा हुँदा प्रचण्डले समेत प्रधानमन्त्रीलाई पुरानो भाषण सम्झाउँदै भन्छन्, तपाईँले भन्नुभएको थियो यदि मैले भ्रष्टाचार गरेको छु भने चित्रगुप्तलाई पनि बयान दिन तयार छु। अब भ्रष्टाचारका काण्ड ठाउँ ठाउँबाट रेलिँदैछन्, चित्रगुप्तलाई अब के भनेर बयान दिनुहुन्छ होला? म त चिन्तामा पो छु त। अनि प्रधानमन्त्रीले भ्रष्टाचार गर्दा पनि गर्दिन र गर्न पनि दिन्न भन्नुभएको थियो। अब आफ्ना बाहेक अरूलाई भन्न खोजिएको हो कि के हो, अलिकति बुझ्न सकिएन। अनि प्रचण्डले त्यति मात्रै भन्नुहुन्न, एउटै प्रवृत्तिको मुद्दामा एउटै काण्डमा आफ्नालाई छानी छानी जोगाउने, अर्काकालाई छानी छानी फसाउने, प्रतिशोध साध्ने कामले त तपाईहरूले विश्व रेकर्ड राख्नुभयो। तपाईहरूले गरेका कामलाई गिनिज बुकमा राख्ने हो भने त तपाईँले भने जस्तै भरिन्छ होला सायद। हो, तपाईँले अब कुन मुख लिएर चित्रगुप्तलाई बयान दिनुहुन्छ होला? सरकार सुशासन, प्रवर्धन, विकासमा यसरी चुकेको छ कि यसको कुरा गरी साध्यै छैन। मलाई स्वर्ग र नर्कको कुरा देखाएर तपाईँले आज यही गर्नलाई भ्रष्टाचार, व्यथिति, विसङ्गति लाद्नलाई मलाई सरकारबाट हटाएको रहेछ क्यारे। अहिले मैले भनेको कुरा प्रमाणित हुँदैछ। होइन प्रधानमन्त्रीज्यू, तपाईँले प्रमुख प्रतिपक्षीय दल नमानेका दलका अध्यक्षले समेत रोस्ट्रममा गएर तपाईँलाई अहिले यसरी कटाक्ष गर्दैछन्। अनि तपाईँले हामीले गरेको कामले गिनिज बुकै भरिन्छ भनी भन्नुभएको थियो क्यारे। पूर्व प्रधानमन्त्री प्रचण्डले आज भनिदिनु भयो, तपाईँले प्रतिशोध साधेको, अरूलाई दुःख दिएको, सामाजिक सञ्जालमा लेखेकै कारण पक्राउ गरेका यस्ता यस्ता कुरालाई गिनिज बुकमा लेख्ने हो भने तपाईँले गरेका कामले गिनिज बुकै भरिन्छ रोस्ट्रमबाट भनिदिनु भयो होइन त? अनि त्यो स्वर्ग र नर्कको सपना पनि देखाउनु भएको थियो। अनि त्यो सपना अहिले शेरबहादुर देउवासँग देखिँदैछ होइन त? अनि शेरबहादुर देउवाले अहिले तपाईँलाई कतिको साथ दिइरहनु भएको छ? अब तपाईँहरूको सरकार खासै टिक्छ जस्तो त मलाई लाग्दैन। काङ्ग्रेस नेता शेखर कोइराला पक्षका नेताहरूले अहिले विरोध जनाइरहेका छन्। तपाईँहरूका यसरी घुस काण्ड आउँछन्, अडियो काण्ड आउँछन्, स्पेन काण्ड आउँछन्, भिजिट भिसा काण्ड आउँछन्, यी सबैलाई काङ्ग्रेसले बोकेर हिँड्दैन भनेर तपाईँहरूकै विरुद्धमा आवाज उठाइरहेका छन्। भनेपछि चौतर्फी घेराबन्दीमा परिएको छ होइन। प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिले यति आपत छ कि यता टाल्यो उता रेलिन्छ, उता टाल्यो उता रेलिन्छ, खुट्टा छोपु टाउको देखिन्छ, टाउको छोपु खुट्टा देखिन्छ, छोप्ने ठाउँ कहीँ कतै बाँकी रहेन। छोप्दा एकातिर छोप्यो अर्को देखिन्छ, अर्को छोप्यो अर्को देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई साह्रै गाह्रो छ। प्रधानमन्त्रीज्यू, तपाईँले अब त्यो प्रधानमन्त्री नचलाए हुन्छ। ल बरु शेरबहादुर देउवाजी जति बचेको छ तपाईँ आफै चलाउनुहोस् भनेर थमथमाइदिए हुन्छ। शेरबहादुर देउवा पनि अब विद्यादेवी भण्डारी एमालेको नेतृत्वमा आइन् भने मेरो सरकार बन्दैन होला, मैले समर्थन पाउँदिनँ होला भनेर आत्तिएको जस्तो पनि छ, अत्तालिएको जस्तो पनि छ। त्यता गएर तपाईँले एकपल्ट लिनुहोस्, तपाईँ नै चलाउनुहोस् भनिदिने हो भने शेरबहादुर देउवा पनि फुरुङ्ग। अनि तपाईँ भित्रको तपाईँमा लागेको दाग र तपाईँको त्यो बोझ पनि केही चाहिँ घट्नेछ हो। त्यसै गरी शेरबहादुर देउवालाई सत्ता सुम्प्यौँ कि कसो साथी हो? प्रधानमन्त्री केपी शर्मा ओलीलाई साह्रै गाह्रो छ। एकातर्फ टाल्यो अर्कोतर्फ रेलिन्छ, एकातर्फ छोप्यो अर्कोतर्फ देखिन्छ, साह्रै गाह्रो छैन त? छ नि। यस विषयमा तपाईँको धारणा के छ? यो स्थिति के आफैले गर्दा सिर्जना भएको हो या त अरू कसैले गर्दा सिर्जना भएको हो? कमेन्ट गर्नुहोला।
रासोपाले चलाएको हस्ताक्षर अभियानमा रवि लामिछानेको पक्षमा 15 लाख भन्दा धेरै नागरिकले हस्ताक्षर गरिसकेको खुल्नमा आएको छ। रासोपाका प्रवक्ता मनिष झाले एक कार्यक्रममा 15 लाख भन्दा धेरै नेपाली नागरिकले रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नुभएको छ भनेर खुलाउनु भएको छ। जम्मा जम्मी 3 हप्तामै 15 लाख नेपाली नागरिकले उसको पक्षमा हस्ताक्षर गरेका छन् भने अब यो प्रतिशोध साधेको होइन भनेर चाहिँ कसैले पनि भन्दैन। अनि रवि लामिछानेलाई जेल गएपछि यो पार्टी सकिन्छ, रासोपा अब सकियो, 84मा 2-4 सिट पनि जित्दैन भन्ने सत्तापक्षीय दलका नेताहरूलाई राम्रैसँग झटारो हानेको छ क्यारे। रासोपाले 79 सालको चुनावमा 11 लाख भोट ल्याएको थियो, तर अहिले 15 लाख नागरिकले हस्ताक्षर गरिसके भनेपछि रासोपाको क्रेज घटेको रहेछ कि बढेको रहेछ त? रवि लामिछानेलाई कारागार पठाउनु त के, यिनीहरूले पठाएपछि झन क्रेज बढाउने काम गरे। रातारात घरमा गएर तपाईको अन्तिम इच्छा के छ भनेर प्रहरीले सोध्यो। अन्तिम इच्छा कस्तो व्यक्तिलाई सोधिन्छ? जुन फाँसीमा चढाउन लागेको, मार्न लागेको हो, त्यस्तो व्यक्तिलाई सोध्ने शब्द रवि लामिछानेलाई घरमै उनको बेडरुममै पुगेर प्रहरीले सोध्यो। त्यसपछि होइन यो त प्रतिशोध नै साधेको रहेछ भन्ने अझ प्रश्न हुँदै गयो। त्यति मात्रै होइन, उच्च अदालतको फैसला मुखबाट बाहिर झर्न नपाउँदै प्रहरी बेडरुमसम्म पुग्यो। त्यो पनि पक्राउ पुर्जी बिनै। उच्च अदालतको फैसला जिल्ला अदालतमा जानुपर्छ। जिल्ला अदालतमा गइसकेपछि जिल्ला अदालतले त्यहाँबाट न्यायिक प्रहरीहरू लगाएर उनलाई पक्राउ गर्नुपर्ने ठाउँमा सरासर प्रहरी गएर बेडरुमसम्म पुग्यो। त्योभन्दा पहिले पोखरामा ल्याएर राख्दै गर्दा चितवनबाट रातारात पोखरा पुर्याइएको थियो। हो, रातारात घर परिवारको एउटा सदस्यलाई, उनको श्रीमतीलाई, पार्टीका त्यत्तिका पदाधिकारी मध्ये एउटा कसैलाई पनि थाहा नदिएर नारायणगढ मुगलिनको बाटो त्यति राति राति किन ल्याइयो? पोखरा ल्याउनको लागि ल्याइएको थियो कि उनलाई मदन भण्डारीको जस्तै बनाउनको लागि ल्याइएको थियो भन्ने प्रश्न त्यहाँ पनि उठ्यो। मानव अधिकारको गम्भीर उल्लङ्घन भयो भन्दै मानव अधिकार जस्ता सङ्गठनहरूले देशव्यापी रूपमा, विश्वव्यापी रूपमा रवि लामिछानेको न्युजहरू फैलियो। थुनुवाको मानव अधिकार समेत हनन गरियो भनेर भनियो। त्यसबाट पनि क्रेज बढ्दै गयो। अहिले हस्ताक्षर अभियानमा झन्डै एक महिना हुन लाग्यो क्यारे, 15 लाख नेपाली नागरिकले हस्ताक्षर गरिसकेका छन्। 2 लाख भन्दा धेरै नेपाली नागरिकले विदेशबाट गरेको र अन्य सबै नेपालकै नागरिकले नेपालमै रहेका व्यक्तिहरूले हस्ताक्षर गरेको रासोपाका प्रवक्ता मनिष झाले बताउनु भएको छ। त्यसैले यी पुराना पार्टीहरूको लागि नयाँ व्यक्तिहरूलाई, नयाँ पार्टीहरूलाई चलाउनु भनेको अरिङ्गालको गोलोमा हात हाले जस्तै हो। रासोपालाई चलाउँदै गर्दा उसको क्रेज झन्झन बढेर गइरहेको छ। बालेन शाहलाई कुनामै लगेर थन्कायौँ भनेर केही समय त आरामदायी तरिकाले यिनीहरू रमाए पनि बालेन शाह अब बिस्तारै उठ्दैछन्। नेपाली नागरिकको दृश्यमा केही क्रेज घटेको जस्तो देखिए तापनि उनको क्रेज घटेको छैन, भित्रभित्रै बढिरहेको छ। जसरी रासोपालाई प्रतिशोध साधियो, रविलाई जेल पुर्याइयो, त्यसै गरी बालेन शाहलाई पनि हामी गराउँछौँ भन्ने तरिकाले एमाले र काङ्ग्रेस अगाडि बढेका थिए। तर त्यो योजना धेरै टिक्न सक्दैन र टिक्दा पनि टिक्दैन। हेर्दै जानु, बालेन शाहको पनि क्रेज बढ्दै जानेछ। नयाँलाई चलाउनु र अरिङ्गालको पोलोमा हात हाल्नु भनेको उस्ता उस्तै हो। यस विषयमा तपाईँको धारणा के छ? रासोपाको हस्ताक्षर अभियानमा 15 लाख नेपाली नागरिकले समर्थन जनाइसकेको, हस्ताक्षर गरिसकेको समाचार बाहिरिएको छ। रवि लामिछानेको पक्षमा सीके राउतले गर्नुभएको छ आज पार्टी कार्यालयमै गएर हस्ताक्षर। अझ पार्टी कार्यालयमै पुगेर 99 वर्षका वरिष्ठ अधिवक्ता, नेपालको सबैभन्दा जेठो अधिवक्ताले समेत गएर रवि लामिछानेलाई राज्यले प्रतिशोध साध्यो, त्यही भएर मैले यहाँ आएर हस्ताक्षर गरेको हुँ भन्दै पार्टी कार्यालयमै पुगेर आज हस्ताक्षर गर्नुभएको छ। रविको पक्षमा 15 लाख भन्दा धेरै हस्ताक्षर सङ्कलन भइसकेको छ र 36 लाख भन्दा धेरै रकम सङ्कलन पनि भइसकेको छ सहयोग स्वरूप। अनि रविको पक्षमा कलाकार खेम सेन्चुरी, बिपिन कार्की, उमेश उप्रेती, किरण केसी, खगेन्द्र लामिछाने, मनिषा कोइराला लगायतका अन्य कलाकारले समेत हस्ताक्षर गरेका छन्। त्यहाँ पत्रकारले समेत हस्ताक्षर गरेका छन्। एमाले र काङ्ग्रेसबाट निर्वाचित भएका वडा अध्यक्षले समेत त्यहाँ हस्ताक्षर गरेका छन्। केही त पालिकाका गाउँपालिका अध्यक्षले समेत हस्ताक्षर गरिदिएका छन्।
प्रहरी कर्मचारीले हस्ताक्षर गरेका छन् अनि निजामती कर्मचारीले समेत त्यहाँ हस्ताक्षर गरेको खुलेको छ। त्यति मात्रै होइन, हिन्दू धर्म अनुसार काज क्रियामा बसेका 13 दिनको बरखी बारेका नेपाली नागरिक कैलालीको चोकमा आएर समेत हस्ताक्षर गरिदिन्छन्। राउटे समुदायका व्यक्तिहरूले पनि हस्ताक्षर गरेका छन्। मध्य प्रदेशका पूर्व न्यायाधिवक्ता दिपेन्द्र झाले समेत हस्ताक्षर गरिदिएका छन्। उनले रवि लामिछानेलाई प्रतिशोध साधेको, दुःख दिएको, रवि लामिछानेलाई जसरी पनि बाहिर निकाल्नुपर्छ, राज्यले प्रतिशोध साधेकै हो भनेर सार्वजनिक रूपमा हस्ताक्षर सङ्कलन गरिरहेको ठाउँमा गएर हस्ताक्षर गर्नुभएको छ। त्यति मात्रै होइन, सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले समेत हस्ताक्षर गर्नुभएको छ। उहाँले पनि रविलाई दुःख दिएकै हो, यो राज्यले प्रतिशोध साधेकै हो, यसो गर्नु हुँदैन थियो, एउटा नागरिकलाई यस्तो गर्नु अत्याचार हो, प्रतिशोध साधेकै हो, त्यसैले प्रतिशोध विरुद्धको हस्ताक्षर अभियानमा म पनि सहभागी भएको हुँ भन्दै उहाँले पनि हस्ताक्षर गर्नुभएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले समेत हस्ताक्षर गर्नुभएको छ। उहाँले पनि बताउनु भएको छ, एउटा नयाँ पुस्ताको युवालाई वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाएको रासोपालाई मुनामै निमोठ्नको लागि अहिले सरकारले जे गरिरहेको छ यो गलत गरिरहेको छ। रविलाई यो सरकारले प्रतिशोध साधेकै हो, त्यसैले म आएर एउटा वैकल्पिक राजनीतिक शक्तिको परिकल्पना गरेको व्यक्ति, पूर्व प्रधानमन्त्री समेत भइसकेको व्यक्ति भएका कारणले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेको हुँ। वैकल्पिक राजनीतिक शक्तिलाई यहाँ मुनामै निमोठ्न खोजियो, आफ्नो भाग खोज्छ भन्ने डरले अहिले जसरी रवि लामिछानेलाई कारागार पठाइएको छ यो गलत भइरहेको छ भनेर उहाँले भन्नुभएको छ। अनि सर्वसाधारण नेपाली नागरिकले त कति हस्ताक्षर गरे त्यहाँ भनिरहनै परेन होला। हस्ताक्षर गर्ने व्यक्ति कति छन् भन्दै गर्दा 15 लाख भन्दा धेरै छन्, 2 लाख भन्दा धेरै नेपाली नागरिकहरूले विदेशबाट हस्ताक्षर गरेका छन् भनेपछि अन्य सबै नेपालमै भएका व्यक्तिहरूले हस्ताक्षर गरेका छन्। 3 हप्तामै 15 लाख क्रस गरिसक्यो भने 100 दिन चलाउने अभियानमा कमसेकम पनि 50 लाख पुग्ने आकलन गरिएको छ। अहिलेका यी पुराना भनिने दलका नेताहरूलाई अहिले मुटुमा ढ्याङ्ग्रो ठटाइरहेको छ यही हस्ताक्षर अभियानले। ठटाएको छ कि छैन त? तपाईलाई के लाग्छ? आफ्नो विचार जस्ताको तसै कमेन्ट गर्नुहोला।